विशेषज्ञतालाई लिभरेजिङ गर्नुहोस्। आफ्नो काम गर्नुहोस्, तर ठाँटबाटका लागि केही बढी नै गर्नुहोस्। डिन ब्रिम्सका कुराहरूसँगै नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग भन्नुपर्छ, सबैभन्दा कठिन काम सबैभन्दा पहिले, कम समयमा बढी काम गर्ने र हालटाल छोड्ने तरिकाबाट हामी यसरी अगाडि बढ्न सकिन्छ। Nepali translation of the international best seller Eat That Frog by Brian Tracy। मतलब मैले तपाईँहरूसँग भनेको कुरा के हो भने एउटा अनौठो कुराहरू तपाईँहरूसँग मैले सेयर गर्दैछु कि हरेक दिन एउटा भ्यागुतो निल्नुहोस्। भन्न खोजेको के होला, तपाईँ अनौठो हुनुहुन्छ। तपाईँकामा संसारको हरेक व्यक्तिको एक फरक गुण र योग्यता छ। तपाईँ यस्तो भ्यागुतो निल्न सक्नुहुन्छ जसको कारणले तपाईँ आफ्नो बिजनेस वा कम्पनीमा एकदमै महत्त्वपूर्ण बन्न सक्नुहुन्छ। तपाईँ यस्तो कुनै काम गर्न सक्नुहुन्छ जसले तपाईँलाई आफू र अरूको लागि असाधारण रूपले मूल्यवान बनाउनेछ। तपाईँले आफ्नो अनौठोपनको खास क्षेत्र चिन्न आवश्यक छ र त्यसमा आफू अझै पारङ्गत बन्न जरुरी छ। कमाउनको लागि योग्यता बढाउनुहोस्। म्यासफ्लोको सन्दर्भमा तपाईँको सबैभन्दा मूल्यवान सम्पत्ति तपाईँको कमाउने क्षमता हो। काम गर्ने तपाईँको योग्यता हरेक वर्ष तपाईँलाई लाखौँ डलर दिलाउँछ। यसको लागि तपाईँ केवल आफ्नो ज्ञान र योग्यताको उपयोग गर्नुहुन्छ। यो तपाईँको भ्यागुतो निल्ने अर्को राम्रो तरिका हो। तपाईँले आफ्नो घर, कार, जागिर, ब्याङ्क अकाउन्ट गुमाउनु भयो भने पनि तपाईँसँग कमाउने योग्यता छ भने तपाईँले यी सबै कुरा पुनः हासिल गर्न सक्नुहुन्छ वा योभन्दा पनि बढी कमाउन सक्नुहुन्छ। आफ्नो अनौठो गुण र योग्यताको नियमित विश्लेषण गर्नुहोस्। यस्तो कुरा के छ जसलाई तपाईँ ज्यादै राम्रो किसिमले गर्न सक्नुहुन्छ? तपाईँ कुन कुरामा माहिर हुनुहुन्छ? तपाईँ यस्तो कुन कुरामा सजिलै राम्रो तरिकाले गर्न सक्नुहुन्छ जुन कुराको लागि कठिन छ? तपाईँको जिन्दगी र काम धन्दामा तपाईँको सफलताका लागि कुन कुरा सबैभन्दा बढी जिम्मेवार छ? यो सबैभन्दा महत्त्वपूर्ण भ्यागुतो कुन हो जसलाई तपाईँले आफ्नो अतीतमा निल्नु भएको छ र जुन काम गर्न रुचाउनुहुन्छ त्यही गर्नुहोस्। जुन काम गर्दा तपाईँ सबैभन्दा बढी खुसी बन्नुहुन्छ त्यही काम गर्नाले तपाईँ सर्वश्रेष्ठ बन्नुहुन्छ। त्यो काम कुन हो जसलाई तपाईँ खुसी साथ गर्नुहुन्छ? कुन भ्यागुतो निल्नाले तपाईँलाई आनन्द प्राप्त हुन्छ? जुन काम गर्दा तपाईँलाई खुसी मिल्छ, तपाईँमा त्यही क्षेत्रमा उत्कृष्ट बन्ने क्षमता हुन्छ। तपाईँको वास्तवमा कुन कामप्रति प्रेम छ? जिन्दगीमा तपाईँको एक महान जिम्मेवारी पनि त्यही पत्ता लगाउनु हो। त्यसपछि तपाईँ त्यो काम ध्यानपूर्वक गर्नुहोस्। आफ्नो विभिन्न काम र जिम्मेवारीमा ध्यान केन्द्रित गर्नुहोस्। तपाईँ त्यस्तो कुन काम गर्नुहुन्छ जसको मानिस सबैभन्दा बढी प्रशंसा गर्छन्? तपाईँ त्यस्तो काम गर्नुहुन्छ जसको प्रभाव अरूप्रति पर्छ। आफ्नो काम सबैभन्दा राम्रो र आनन्दपूर्वक गर्ने मानिस नै सफल हुन्छन्। तपाईँ आफ्नो सधैँ सर्वश्रेष्ठ ऊर्जा र योग्यता ती प्रमुख काम सुरु र पुरा गर्नमा केन्द्रित गर्नुहोस् जसलाई तपाईँ आफ्नो अनौठो गुण र योग्यताले राम्रोसँग गर्नुहुन्छ, महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ। तपाईँले हरेक काम गर्न त सक्नुहुन्छ, तर तपाईँले त्यो काम अवश्य गर्न सक्नुहुन्छ जसमा तपाईँ उत्कृष्ट हुनुहुन्छ। हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। आफैसँग लगातार निम्नलिखित अहम प्रश्नहरू सोध्नुहोस्। म वास्तवमा कुन कुरामा उत्कृष्ट छु? मलाई कुन काम गर्दा सबैभन्दा आनन्द लाग्छ? अतीतमा कुन काम मेरो सफलताको लागि सबैभन्दा बढी जिम्मेवार रहेको छ? यदि मैले काम राम्रोसँग गर्न सक्छु भने त्यो काम कुन हो? 2 नम्बरमा सबैभन्दा महत्त्वपूर्ण कामलाई उत्कृष्ट तरिकाले गर्नका लागि तपाईँ आफूलाई तयार गर्ने योजना बनाउनुहोस्। यस क्षेत्रमा ध्यान केन्द्रित गर्नुहोस् जसमा तपाईँलाई बढी रुचि छ, त्यही नै तपाईँको सम्भावनाको तालचा खोल्ने कुञ्जी हो। हामी टेक्नोलोजीको कारणले समय बर्बाद नगर्नुहोस्। जिन्दगीको रफ्तार बढाउने बाहेक पनि यहाँ के धेरै कुराहरू छन्। गान्धीका कुराहरू निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु। टेक्नोलोजी तपाईँको सबैभन्दा असली साथी पनि हुन सक्छ र शत्रु पनि। 21औं शताब्दीमा हामीमाथि चारैतिरबाट जानकारीको बम वर्षा भइरहेको छ। उनीहरूलाई हरेक ठाउँमा मानिसहरूसँगको सम्पर्क राख्ने र सम्प्रेषण गर्ने प्रलोभन बढिरहेको छ, चाहे निजी जिन्दगीमा होस् वा व्यावसायिक जीवनमा होस्। निरन्तर सम्प्रेषण गर्ने प्रबल इच्छा, जसमा cellphones, BlackBerry, personal digital assistants, internet र माइक्रोसफ्ट आउटलुक वा जमाइजर जस्ता सम्पर्क व्यवस्थापन प्रणालीले मानिसलाई मनोवैज्ञानिक रूपले गाँजेको छ। हामीसित घडी हेर्ने समेत फुर्सद छैन।
गुलाबको बासना लिँदा दोस्रो कुरा हो। तपाईसित विकल्प छन्। वास्तवमा सञ्चार क्रान्तिको यस दौडमा पनि केही सशक्त मेहनत र उच्च उत्पादक मानिस टेक्नोलोजीको दास बनेका छैनन्। उनीहरूको जिन्दगी धेरै हदसम्म आफ्नो नियन्त्रणमा छ। बिल ग्राक्स एक फन्ड म्यानेजर हुन् जसमा 600 बिलियन डलर भन्दा बढी फिक्स्ड इन्कम फन्ड्स र ब्रान्ड्सको व्यवस्थापनको जिम्मेवारी छ। उनी एकाग्र बनिरहनको लागि नियमित ध्यान र व्यायाम गर्छन्। यस क्रममा एक टेक्नोलोजी प्रयोग गर्दैनन्। उनी आफ्नो फोन बन्द गर्छन्, ब्ल्याकबेरी अफिसमा छोडेर आउँछन् र व्यायाम गर्छन्। उनको यस काममा यस्तो मानिसले व्यवधान खडा गर्दैनन्। शान्त, स्पष्ट र सर्वश्रेष्ठ स्तरमा प्रदर्शन गर्नका लागि तपाईले नियमित रूपले टेक्नोलोजी र सञ्चार साधनहरूबाट टाढा हुन जरुरी छ। यदि तपाई सावधान रहनु भएन भने त्यो तपाईको जिन्दगीमा हावी हुनेछ। आदत नबसाउनुहोस्। केही समय पहिले म वासिङटनमा एक बिजनेस लन्च गरिरहेको थिएँ। त्यहाँ धेरै उच्च स्तरीय एक्जिक्युटिभ भेला भएका थिए। लन्च सुरु हुनुभन्दा पहिले एक आयोजकले उठेर एक संक्षिप्त प्रार्थना गरे। हरेकले आफ्नो टाउको झुकाए। प्रार्थना सकिने बित्तिकै लन्च सुरु भयो। वास्तवमा मलाई त्यहाँ उपस्थित 8 मध्ये 4-5 मानिसहरूमा यसको जोरदार प्रभाव परेको लागिरहेको छ। खाना खाने बेलासम्म पनि उनीहरूको टाउको झुकिरहेको थियो, हात छातीमा थियो। सायद उनीहरू दिनको गहन सवालमा गहिरो विचारमा डुबेका थिए। फेरि मलाई उनीहरूले प्रार्थना नगरेको महसुस भयो। उनीहरू त ब्ल्याकबेरीमा डुबेको महसुस भयो। उनीहरू इमेल पठाइरहेका थिए। उनीहरूलाई वरिपरिको संसारको होस थिएन। उनीहरू त म्यासेज पठाउन र रिसिभ गर्नमा व्यस्त थिए। केही म्यासेज त त्यही कोठामा बसिरहेका व्यक्तिलाई पठाइरहेका थिए। उनीहरू टेक्नोलोजीको जालमा फँसेका थिए। वास्तवमा उनीहरू सूचनाको आदान प्रदानको सागरमा डुबेका थिए। टेक्नोलोजी तपाईँको मित्र हो। आधुनिक टेक्नोलोजीको उद्देश्य धेरै हदसम्म हरेक किसिमको जानकारीको गति र कार्यकुशलता, स्पष्टता बढाउनु पनि हो। टेक्नोलोजीले उद्देश्य जिन्दगीको गुणस्तर राम्रो बनाउन हासिल गर्नु हो। यसले हाम्रो उद्देश्य काम रूप तेज रूपले गर्नमा सहायता गर्छ। यसले हाम्रो लागि महत्त्वपूर्ण मानसिक जुन सञ्चारलाई बढी तेज र कार्यकुशल बनाउँछ। तर सञ्चार प्रणालीको प्रयोग चाँडै नै आदतमा बदलिन सक्छ। मानिस बिहान उठ्ने बित्तिकै कसैले फोन गर्यो कि म्यासेज आयो कि भनेर चेक गर्छन्। यसपछि उनीहरू आफ्नो कम्प्युटर अगाडि जान्छन् र एक एकाउन्टमा चेक गर्छन्। उनीहरू हरेक 5-6 मिनटपछि आफ्नो माइक्रोसफ्ट क्यालेन्डर र आफ्नो पर्सनल डिजिटल असिस्टेन्ट्स, आफ्नो ब्ल्याकबेरी यन्त्र र अन्य सञ्चार प्रविधि जाँच गर्छन्। तर यो आदत छोड्न आवश्यक छ। समय फिर्ता लिनुहोस्। मोटो मेरो एक ग्राहकको डिस्ट्रिब्युटर्स 19 राज्यमा फैलिएको छ। ऊ आफ्नो कम्प्युटरले बाँधेको महसुस गर्यो र हरेक दिन केही घण्टामा इमेल आउँथ्यो र पढ्थ्यो। उसले आफ्नो कम्प्युटरमा जति बढी समय गुजार्थ्यो त्यति नै धेरै महत्त्वपूर्ण काम पुरा हुन्थ्यो। अधुरो कामको कारणले उसलाई तनाव महसुस हुन्थ्यो। यसबाट उसको व्यक्तित्व, स्वास्थ्य, निद्रामा पुरा प्रभाव परेको थियो। मैले उसलाई 80-20 को नियम सिकाएँ र यसलाई इमेलमा यसरी लागू गर्न सकिन्छ भन्ने सिकाएँ। उसले आउने 80% इमेल चाहिँ महत्त्वहीन हुन्थ्यो, जसलाई खोल्न समेत आवश्यक थिएन। त्यसलाई तुरन्त डिलिट गर्नु उचित थियो। बाँकी रहेको 20% मध्ये 4% इमेल्सहरू मात्र कुनै तत्कालीन प्रतिक्रियाको आवश्यक थियो। बाँकी 16%लाई अस्थायी रूपले नजरअन्दाज गर्न सकिन्थ्यो वा एक एक्सन फोल्डरमा राख्न सकिन्थ्यो, जहाँ उनले एकपटक एक एक गरी समाधान गर्न सक्थ्यो। काम सम्पन्न होस्। मेरो क्लायन्टले हरेक दिन 300 भन्दा बढी इमेल आफै पढ्थे, चाहे यस कामको लागि जतिसुकै समय लागोस्। उसले महत्त्वपूर्ण र महत्त्वहीन तथा त्यसलाई कसरी जवाफ दिने भन्ने बारेमा सेक्रेटरीलाई बताउँथे। उनकी सेक्रेटरीले 2 घण्टामा नै उनको इमेल अकाउन्ट सम्हाल्न सिकिन्। त्यसपछि हरेक बिहान आएर 80% इमेल मेटाउँथे जुन महत्त्वहीन हुन्थ्यो र अन्य महत्त्वपूर्ण इमेललाई फोल्डर बनाएर राख्थे। यदि कुनै इमेलका बारेमा सन्देह भएमा एक प्रोसेस फोल्डर बनाउँथे ताकि बोसले आफ्नो फुर्सदमा हेर्न सकुन्। यस तरिकाले क्लायन्टको हरेक हप्ताको 13 घण्टा बचत भयो, जसमा उनले अन्य काम गर्न सक्थे, सबैभन्दा महत्त्वपूर्ण काम गर्न सक्थे। यस उपायले उनको जिन्दगी बलियो र उनको तनावको स्तर घट्थ्यो। यसबाट उनको स्वास्थ्य र ऊर्जामा सुधार आयो। उनी बढी सकारात्मक र शान्त बने। तपाईको जिन्दगी हरेक हप्ता 23 घण्टा भन्दा बच्दा तपाईले सोच्न, काम गर्न, योजना बनाउन, महत्त्वपूर्ण साथीहरूसँग कुरा गर्न आफ्नै जीवनसाथीसँग टहल्न सक्नुहुनेछ। दास नबन्नुहोस्। फर्च्युन म्यागजिनको एक पत्रकारले केही समय अघि लेखे अनुसार उनी 2 हप्तापछि अफिसमा फर्कँदा उनलाई 700 भन्दा बढी इमेलले पर्खिरहेको थियो। उनलाई ती सबै समाधान गर्न कम्तीमा एक हप्ता लाग्थ्यो, जसको कारण उनी आफ्नो टेबलमा रहेको काम वा प्रोजेक्ट सही समयमा गर्न सक्दैनथे। आफ्नो क्यारियरमा आफू पहिले पटक उनले गहिरो श्वास लिए, डिलिट अल बटन दबाएर 700 इमेल सदाका लागि मेटाइदिए। त्यसपछि उनी प्रोजेक्टमा व्यस्त भए। उनी जुन र उनको कम्पनीको लागि महत्त्वपूर्ण थियो। उनको स्पष्टीकरण सरल थियो। यदि कुनै इमेल महत्त्वपूर्ण थियो भने पठाउनेवालाले त्यसलाई पुनः पठाउन सक्थ्यो र उनले भनेअनुसार चाहिँ भयो। सतत सम्पर्क अनिवार्य छैन। याद राख्नुहोस्, जब तपाईँ एक दिन, एक हप्ता वा एक महिनाका लागि छुट्टीमा वा बिजनेसबाट टाढा जानुहुन्छ र संवाद तन्त्र टुटेको कारण सम्पर्कमा रहनुहुन्न, तब केही पनि हुने छैन। संसार राम्ररी चलिरहन्छ, चाहे तपाईँ लगातार सम्पर्कमा रहनुहोस् वा नरहनुहोस्। समस्या सुल्झिन्छ, काम पुरा हुन्छ र जिन्दगी पुरानो नदी झैँ बहन्छ। मेरो सेमिनारमा मानिसहरू प्राय सोध्ने गर्छन्, के तपाईँ पत्रिका समाचार पढ्न छोडेर रेडियो सुनेर टिभी हेरेर ताजा खबरहरूको जानकारी राख्नुहुन्न? त्यसपछि म उनीहरूसँग उत्तर दिन्छु, यदि समाचार साँच्चीकै महत्त्वपूर्ण छ भने कोही न कोहीले तपाईँलाई भन्नेछन्। यदि घर, अफिस, देश वा अन्य ठाउँमा कुनै महत्त्वपूर्ण घटना घटेको छ भने अरूले त्यो समाचार घन्टौँसम्म हेर्नेछन्। मौका मिल्ने बित्तिकै तपाईँलाई भन्नेछन्। कतिपय मानिसहरू समाचार पढ्दैनन्, टिभी हेर्दैनन्, रेडियो सुन्दैनन्, तापनि उनीहरू महत्त्वपूर्ण विषयको बारेमा राम्रो जानकारी रहन्छ। केही न केहीले उनीहरूलाई महत्त्वपूर्ण जानकारी दिइ नै रहेका हुन्छन्। तपाईँ पनि यस्तै बन्नुहोस्। हरेक बिहान एक भ्याकुतो निल्नुहोस्। एक नम्बरमा रहेको छ, हरेक बिहान बेलुकी एक एक घन्टाका लागि आफ्ना सबै सञ्चार यन्त्र र टेक्नोलोजी बन्द राख्नुहोस्। जे हुनेछ त्यसबाट तपाईँ चकित हुनेछ, अर्थात् सबै कुरा सामान्य रूपमा चलिरहेको पाउनुहुनेछ। दुईमा, हरेक हप्ता टेक्नोलोजी विहीन दिनहरू बिताउने सङ्कल्प गर्नुहोस्। तपाईँ जहाँ आफ्नो कम्प्युटर नछुनुहोस्, आफ्नो ब्ल्याकबेरी चेक नगर्नुहोस् र टेक्नोलोजीको दुनियाँबाट टाढा रहनुहोस्। आवाज बाहेक अन्य सम्पर्क बिना रातिसम्म तपाईँको मस्तिष्क शान्त र स्पष्ट रहनेछ। आफ्नो मानसिक ब्याट्री रिचार्ज हुने समय दिनाले सञ्चार यन्त्रबाट मुक्ति पाउनाले तपाईँ शान्त र जागरुक बन्नुहुनेछ। 20मा, समयको ठूलो कालखण्ड निर्माण गर्नुहोस्। सीमित लक्ष्यमा आफ्नो सारा ऊर्जा लक्षित केन्द्रित गर्नाले तपाईँको जीवनमा जति शक्ति आउँछ त्यति कुनै चिजबाट आउँदैन। न्युडो क्युबिनको कुरा तपाईँहरूसँग सेयर गरेँ। तपाईँले गर्नुभएको महत्त्वपूर्ण काममध्ये अधिकांश काम पुरा गर्नको लागि समयको ठूलो अटुट कालखण्डको आवश्यकता पर्छ। बढी मूल्य र उत्पादकत्वको यस कालखण्ड निर्माण गर्ने र यसको उपयोग गर्ने क्षमता तपाईँको कामधन्दा र जीवनको महत्त्वपूर्ण योगदान दिनमा केन्द्रित राख्छ। सफल सेल्स पिपुल प्रोस्पेक्टलाई फोन गर्नका लागि एक निश्चित समय छुट्याउँछन्। केही बिजनेस एक्जिक्युटिभ हरेक दिन आफ्नो निश्चित समय छुट्याउँछन्, जसमा उनीहरू ग्राहकबाट सिधै फिडब्याक लिनका लागि फोन गर्छन् वा फोन र पत्रको जवाफ दिन्छन्। केही मानिस हरेक दिन व्यायामको लागि 30 देखि 60 मिनटसम्मको निश्चित समय छुट्याउँछन्। केही मानिस हरेक दिन सुत्नुभन्दा पहिले 15 मिनट राम्रा पुस्तकहरू पढ्छन्। यसरी अन्ततः दर्जनौँ पुस्तक पढ्छन्। यी कालखण्डलाई दिनचर्यामा स्थान दिनुहोस्। तपाईँ कुनै गतिविधि वा काम गर्नका लागि एक निश्चित समय तय गर्नुहोस्। एक्लै काम गर्ने एपोइन्टमेन्ट तय गर्नुहोस् र यसलाई पुरा गर्नको लागि आफूलाई अनुशासित बनाउनुहोस्। महत्त्वपूर्ण काम सुरु वा पुरा गर्नको लागि 30, 60, 90 मिनटको कालखण्डलाई छुट्याउनुहोस्। कतिपय उत्पादनशील मानिसहरू दिनको नियोजित कालखण्डमा निश्चित गतिविधिको योजना बनाउँछन्। उनीहरू आफ्नो कार्य जीवनलाई एकपटक एक महत्त्वपूर्ण परिणाम हासिल गर्नमा केन्द्रित गर्छन्। यसबाट उनीहरू बढी उत्पादक बन्छन्। अन्ततः आम व्यक्तिहरूभन्दा 2 गुणा, 3 गुणा, 5 गुणा बढी हासिल गर्छन्। हरेक मिनटलाई महत्त्वपूर्ण बनाउँछन् र महत्त्वपूर्ण बनाउनुहोस्। तपाईँहरूले बिजनेसको सिलसिलामा हवाई यात्रा गर्दा पहिले तपाईँले नै कामको योजना बनाउन सक्नुहुन्छ। जब जहाज उठ्छ तब तपाईँले पुरा यात्रामा काम गर्न सक्नुहुन्छ। जस्तो कि कुनै राम्रो पुस्तकको अध्ययन गर्नु, तपाईँ हवाईजहाज बिना रोकटोक बिना आफ्नो काम गर्न सक्नुहुन्छ। मिनटलाई महत्त्वपूर्ण बनाउन प्रदर्शन र उत्पादकत्वको उच्च स्तरको कुञ्जी हो। ठूलो कामको सानो हिस्सा पुरा गर्न यात्राको समयलाई उपयोग गर्न सकिन्छ, जसलाई हामी समयको उपहार भन्न सक्छौँ। याद राख्नुहोस्, पिरामिड एक पटक एक एक पत्थरबाट बनेको थियो।
महान जीवन वा करियरमा एक समयमा एक काम र कामको एक हिस्सा बन्छ। तपाई चेतन रहँदै सकारात्मक, रचनात्मक केही ठूलो कालखण्ड बनाउनुहोस् ताकि आफ्नो सबैभन्दा प्रमुख काम राम्रोसँग समयमै नै गर्न सक्नुहुन्छ। हरेक बिहान एक भ्यागुतो कसरी निल्ने, आउनुहोस् लागौँ यो श्रृङ्खलामा। नम्बर 1 मा रहेको छ, लगातार यस्तो तरिका सोच्नुहोस् कि जसलाई तपाई समयको ठूलो कालखण्ड बचाउन सक्नुहुन्छ, निर्धारित काम गर्न सक्नुहुन्छ, घनीभूत गर्न सक्नुहुन्छ। यसको बारेमा यस्तो महत्त्वपूर्ण काम समाधान गर्नमा गर्नुहोस् जसको सबैभन्दा महत्त्वपूर्ण र दीर्घकालीन परिणाम होस्। 2 नम्बरमा हरेक मिनट महत्त्वपूर्ण बनाउनुहोस्। काम योजना बनाएर गर्नुभयो भने यसलाई कुनै रोकावट बिना गर्न सक्नुहुन्छ। सबैभन्दा ठूलो कुरा त्यस महत्त्वपूर्ण परिणाममा ध्यान केन्द्रित गर्नुहोस् जसको लागि तपाईँ जिम्मेवार बन्नुहुन्छ। शीघ्रताको महसुस विकसित गर्नुहोस्। प्रतीक्षा नगर्नुहोस्। समय कहिले पनि बिल्कुल सही हुँदैन। त्यहाँबाट सुरु गर्नुहोस् जहाँ तपाईँ उभिरहनु भएको छ। त्यही साधनबाट काम गर्नुहोस् जुन तपाईँ मौजूद छ र तपाईँले अझै राम्रो साधन बाटोमै पाउनुहुनेछ। यो नेपोलियन हिलको कुरा म तपाईँहरूसँग सेयर गरेँ। उच्च प्रदर्शन गर्ने मानिसको सबैभन्दा उल्लेखनीय गुण सायद कर्म केन्द्रित हुन्। तपाईँलाई उनीहरू आफ्नो प्रमुख काम पुरा गर्न हतार हुन्छ। धेरै उत्पादक मानिस सोच विचार गर्न, योजना बनाउन र प्राथमिकता तय गर्न समय निकाल्छन् र उनीहरू तेज रूपले काम जुट्छन्। उनीहरू सुचारू र निरन्तर रूपमा काम गर्छन्। उनीहरूमा साधारण मानिसहरूभन्दा शीघ्र रूपमा काम समापन गर्ने क्षमता हुन्छ। लयमा आउनु। जब तपाईँ सक्रियताको उच्च र निरन्तर स्तरमा आफ्नो सबैभन्दा महत्त्वपूर्ण काम गर्नुहुन्छ, तब तपाईँ वास्तवमा एक अद्भुत मानसिक अवस्थामा पुग्नुहुन्छ जसलाई लय भनिन्छ। लगभग हरेक व्यक्तिले यसलाई महसुस गरेका हुन्छन्। वास्तवमा सफल मानिस त्यही हो जो आफूलाई यस अवस्थामा आम मानिसभन्दा बढी पटक पुर्याउँछ। लयको अवस्थामा तपाईँ चमत्कारिक महसुस गर्न सक्नुहुन्छ। स्पष्ट र प्रफुल्लित महसुस हुन्छ। तपाईँको हरेक काम प्रयासरहित र सटिक हुन्छ। खुसी र ऊर्जावान महसुस हुन्छ। तपाईँले शान्ति र प्रभावकारिता महसुस गर्नुहुन्छ। लयको अवस्थाका बारेमा एक शताब्दीौँदेखि चर्चा हुँदै आएको छ। वास्तवमा तपाईँ स्पष्टता, रचनात्मक र उच्च क्षमताको स्तरमा काम गर्नुहुन्छ। तपाईँ बढी जागरुक र संवेदनशील बन्नुहुन्छ। तपाईँको अन्तर्ज्ञान र सहजबोध असाधारण रूपले सटिक बन्छ। तपाईँ आफ्नो वरिपरिको मानिस र परिस्थिति बीचको अन्तर सम्बन्ध देख्न सक्नुहुन्छ। तपाईँको मनमा राम्रो र नायक विचार आउँछ जसले तपाईँलाई सदा अघि बढ्न योग्य बनाउँछ। गतिको महसुस दिलाउनुहोस्। जब तपाईँ आफ्नो महत्त्वपूर्ण लक्ष्यको दिशामा निरन्तर काम गर्नुहुन्छ, तब तपाईँले सफलताको गति सिद्धान्त सक्रिय बनाउनुहुन्छ। यो सिद्धान्त अनुसार वास्तवमा निष्क्रियताबाट बाहिर आउन र काम सुरु गर्नको लागि धेरै नै ऊर्जाको आवश्यकता पर्छ र एकपटक सुरु गरिसकेपछि अघि बढ्नको लागि ज्यादै कम ऊर्जाको आवश्यकता पर्छ। तपाईँ जति तेज गतिले अघि बढ्नुहुन्छ, तपाईँमा त्यति नै बढी ऊर्जा बढ्छ, त्यति नै बढी काम गर्नुहुन्छ, त्यति नै बढी प्रभावकारी महसुस गर्नुहुन्छ। तपाईँ जति बढी तेज गतिले अघि बढ्नुहुन्छ, त्यति नै बढी अनुभव हासिल गर्नुहुन्छ र सिक्नुहुन्छ र त्यति नै बढी योग्य बन्नुहुन्छ। शीघ्रताको महसुसले तपाईँलाई क्यारियरको द्रुत गतिमा बाटोमा पुर्याउँछ। तपाईँलाई यसले आत्मगौरव, आत्मसम्मान, व्यक्तिगत गर्वको महसुस गराउँछ। यसरी तपाईँ आफ्नो जिन्दगी र काम नियन्त्रण गर्न सक्षम हुनुहुन्छ। यसलाई अहिले गर्नुहोस्। सुरु गर्ने एक सरल र शक्तिशाली गतिका बारम्बार आफूलाई भन्नु र यसै अहिले गर, अहिले गर, अहिले गर। यदि तपाईँले आफ्नो गति कम भएको महसुस गर्नुभएको छ भने निम्नलिखित कुरा बारम्बार दोहोऱ्याउनुहोस्। पुनः काम गर, पुनः काम गर, पुनः काम गर। अन्तिम विश्लेषणमा के भन्न सकिन्छ भने महत्त्वपूर्ण काम चाँडो र राम्रो तरिकाले पुरा गर्नुपर्छ। यस छविले तपाईँ आफ्नो क्षेत्रमा सबैभन्दा मूल्यवान र सम्मानित व्यक्तिमध्ये एक बनाउँछ। हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। आज आफ्नो हरेक काममा शीघ्रताको महसुस विकसित गर्ने सङ्कल्प गर्नुहोस्। एक यस्तो क्षेत्र छनौट गर्नुहोस् जहाँ तपाईँले आलटाल गर्ने प्रवृत्ति नहोस्। यस क्षेत्रमा शीघ्रताका साथ काम गर्ने निर्णय लिनुहोस्। जब तपाईँ कुनै अवसर वा समस्या देख्नुहुन्छ तब यो काम तुरन्त गर्नुहोस्। जब तपाईँलाई कुनै काममा जिम्मेवारी दिइन्छ तब तत्काल त्यसलाई पुरा गर्नुहोस् र शीघ्र रिपोर्ट पेश गर्नुहोस्। जिन्दगीको हरेक महत्त्वपूर्ण क्षेत्रमा शीघ्र अघि बढ्नुहोस्। यसबाट तपाईँले आफ्नो महसुस गर्नुहुनेछ। यदि बढी हासिल गर्नुहुन्छ कि तपाईँ आफै छक्कै पर्नुहुनेछ। मित्रहरू, हामी आजको यो सबैभन्दा कठिन काम सबैभन्दा पहिले यो पुस्तक शीर्षकमा रहेको कम समयमा बढी काम गर्ने र आलटाल छोड्ने तरिका मैले तपाईहरुसँग जसरी सेयर गरेँ, आजको यो अन्तिम श्रृङ्खला थियो। हामी आजलाई यो श्रृङ्खला यति नै भयो भने लेखकका बारेमा तपाईहरुसँग थोरै केही महत्त्वपूर्ण कुरा तपाईहरुसँग सेयर गर्दैछु। ब्रायन ट्रेसी एक पेशेवर वक्ता हुन्, प्रशिक्षक र परामर्शदाता हुन्। उनी प्रशिक्षक एवं परामर्श कम्पनी ब्रायन ट्रेसी इन्टरनेसनलका चेयरम्यान पनि हुन्, जो क्यालिफोर्नियाको सोलोना समुद्र तटमा बस्छन्। यसको साथै उनी एक सेल्फ मेड लखपति पनि हुन्। ब्रायनलाई जिन्दगीको पाठ सिक्नको लागि के कठिन परिस्थितिको पनि सामना गर्नु पर्यो। उनले ग्रेजुएसन समेत गर्न सकेनन्, यसअघि नै पढाइ छोडे। उनले केही वर्षसम्म मजदुरीको काम गरे, भाँडा धुने काम गरे, कबाडीको सामान बेचे, कुवा खने, फ्याक्ट्रीमा काम गरे र खेतीको काम समेत गरे। उनी 25 वर्षको उमेरमा एक सेल्सम्यान बने। पुनः व्यापारको दुनियाँमा उचाइसम्म पुग्न सफल भए। उनले आफ्नो अध्ययनको क्रममा प्रभावकारी विचार विधि र तरिकाको खोज गरिरहे। यसरी उनले यी सबै प्रयोग गरी उनी 265 मिलियन डलरको एक विकासशील कम्पनीको चिफ अपरेटिङ अफिसर बने। उनले आफ्नो उमेरको तेस्रो दशकसम्म अल्बर्टा विश्वविद्यालयमा भर्ना भई कमर्स विषयमा ब्याचलर डिग्री हासिल गरे। यसपछि उनले एन्ड्रयू ज्याक्सन विश्वविद्यालयबाट एमबीए पनि गरे। उनले 22 विभिन्न कम्पनी र उद्योगमा समेत काम गरे। उनले सन् 1981मा देशभरि सेमिनार र वार्ताहरू आयोजित गरी मानिसहरूलाई सफलताको सिद्धान्त सिकाउन सुरु गरे। आज उनको पुस्तक र अडियो प्रोग्राम्स 35 भाषामा अनुवादित भई 52 देशमा उपयोग गरिँदैछ। पेसागत वक्ताको आफ्नो क्यारियरमा ब्रायन अहिलेसम्म 45 देशमा 4 मिलियन मानिसहरूलाई सम्बोधन गरिसकेका छन्। प्रशिक्षक र सल्लाहकारको रूपमा अहिलेसम्म उनले हजारभन्दा बढी कर्पोरेसनमा आफ्नो सेवा प्रदान गरिसकेका छन्। यस पुस्तकमा मैले तपाईहरुसँग भने जति पनि कुराहरू उनले व्यवहारिक सिद्धान्तलाई प्रस्तुत गरेका छन्। उनले अनेक मानिसहरूलाई कुण्ठा र असफलताबाट बाहिर निकाली समृद्धि र सफलताको बाटो देखाएका छन्। ब्रायन आफूलाई एक इलेक्ट्रिक रिडर भन्छन्। उनी आफूलाई एकाडेमिक शोधकर्ता मात्र नभएर सूचना संश्लेषणको रूपमा पनि मान्छन्। उनी घन्टौँसम्म विभिन्न पत्रपत्रिका, पुस्तक र अन्य सामग्री पढेर बिताउँछन्। उनी आफूलाई मनपर्ने विभिन्न अडियो टेप, भिडियो टेपहरू सुन्न हेर्न रुचाउँछन्। उनी रेडियो, टिभीका विभिन्न कार्यक्रमबाट पाइने सूचनाका उनको जानकारीको आधार हो। ब्रायन विचार र जानकारी उनको आफ्नो अनुभवमा आधारित छन्। उनी 40 भन्दा बढी बेस्ट सेलिङ पुस्तकका लेखक छन्, जसमा Maximum Achievement, Advance Selling Strategy, Focal Point र 100 Unbreakable Laws of Business Success सामेल छन्। उनले 300 भन्दा बढी अडियो प्रोग्राम लेखे, प्रोड्युस गरे जसको उपयोग आज संसारभरि गरिन्छ। ब्रायन एक सुखी विवाहित व्यक्ति हुन् र उनको 4 छोराछोरी छन्। उनी सान डिएगोको एक गल्फ कोर्समा बस्छन्। उनी हरेक वर्ष 100 भन्दा बढी पटक यात्रा गर्छन् र भाषण दिन्छन्। यसबाहेक उनको 17 देशमा व्यवसाय फैलिएको छ। उनी सफलता हासिल गर्ने संसारको सबैभन्दा प्रमुख हस्तीहरूमध्ये एक मानिन्छन्। यो सबैभन्दा पहिले, सबैभन्दा पहिले, सबैभन्दा कठिन काम सबैभन्दा पहिले, यो शीर्षकबाट यो अत्यन्तै महत्त्वपूर्ण यो पुस्तक मैले मेरो हातमा परेको आज अन्तिम दिन थियो। सम्भवतया तपाईहरुले पक्कै पनि सुन्नुभयो होला र हेर्नुभयो होला, प्रतिक्रिया दिनुभयो होला। नत्र यदि तपाई हामी कुनै न कुनै कुराबाट पछि छुट्यौँ भने आफूले पाउने कुराहरू नपाउन सकिन्छ। यो भएको हुनाले यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।